नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक अर्याल, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरुलाई फरक र नयाँ ठाउँको आजको जानकारी गराउनेछौँ। बाबा भैरव पाल्पा जिल्लामा अवस्थित रहनुभएको भैरव बाबाको बारेमा तपाईहरुलाई केही जानकारी गराउनेछौँ। के कसरी पूजा गर्न सकिन्छ, हामी बुटवलबाट त्यहाँसम्म पुग्नको लागि के कति समय लाग्ने हुन्छ, कति यात्रा गर्यौँ भने त्यहाँ पूजा गर्न सक्छौँ र के के र कसरी पूजा गर्न सकिन्छ त यो बारेमा पुरा जानकारी गराउनेछौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरुलाई यो हाइलाइट्स देखाइरहेका छौँ।
परे शरण, परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गरन। परे शरण, परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गरन।
दर्शक महानुभावहरू, हामी बुटवलबाट पाल्पा भैरव स्थानसम्मको यात्राको लागि हामी यात्रा तय गरेका छौँ। बुटवल शङ्करनगरदेखि हामी यहाँको यात्रा सुरु हुँदैछ। हामी यहाँबाट बस पार्क आउँछौँ। बस पार्क हुँदै हामी सिद्धबाबा मन्दिर परिषदमा आइपुग्छौँ। जब हामी तपाईँहरू सिद्धबाबा मन्दिर परिषद अगाडि रहेको सुरुङ मार्ग देखाउँदैछौँ। सुरुङ मार्ग तीव्र गतिमा बनिरहेको छ। तिनवटै ब्रेक थ्रु निकाल्ने काम भइसकेको छ। अब को एक वर्षभित्रमा पूर्ण रूपमा सञ्चालनमा आउने जानकारी गराउनु भएको छ। पछिल्लो समय हाम्रो सुरुङ मार्ग एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कार्यको लागि बाहिर तपाईँ देख्न सक्नुहुनेछ, एकदमै व्यवस्थित तरिकाले अगाडि बढाइएको छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ। तिनाउ नदी कलकल बगिरहेको छ। गाडी हाम्रो आफ्नै गतिमा अगाडि बढिरहेको छ। यहाँको मनोरम दृश्यहरू, पहाडी भेग, बुटवलमा हुस्सु र कुहिरो लागिरहेको अवस्था हुँदै गर्दा हामी जब रूपन्देही जिल्लालाई छाडेर हामी पाल्पा जिल्लातर्फ प्रवेश गर्दछौँ, यहाँ अत्यन्तै घमाइलो घाम लागिरहेको छ। बिहानको समय दर्शक महानुभावहरू, अत्यन्तै रमाइलो शान्त। हाम्रो यात्रा एकदमै अगाडि बढिरहेको छ।
रहेको छ।
हामी बुटवलबाट अगाडि दोभान, जुम्सा, केराबारी, मदन पोखरा प्रवास हुँदै अगाडि बढिरहेका छौँ। अबको यात्रा हामी बर्तुङ प्रसाद माथि तानसेन बजार निस्कनेछौँ। अहिले तपाईँहरूलाई मदन पोखरा क्षेत्रको दृश्य देखाइरहेका छौँ। घाम लागेको छ, समथर एरिया रहेको छ। यहाँबाट हामी अगाडि बढ्नेछौँ। जब अगाडि बढ्छौँ एकदमै राम्रो प्रवास मेडिकल कलेज, त्यहाँ पाल्पाको माडीफाट, विभिन्न दृश्यहरू हामीले देख्नेछौँ। पाल्पा जिल्लाको माथि रहेको छ तानसेन बतासे श्रीनगर डाँडा, श्रीनगर डाँडाको काखमा रहेको तानसेन बजार र तल रहेको जुन समथर भूभाग रहेको छ, उक्त भूभाग पाल्पाको माडीफाट यहाँको प्रसिद्ध क्षेत्र रहेका छन्। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ यहाँको मनोरम दृश्यहरू हजुरहरूलाई देखाइरहेका छौँ। तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने अत्यन्तै राम्रो छ। सदैव सदाबहार घुम्नको लागि उपयुक्त क्षेत्र रहेको उक्त भैरवस्थान मन्दिर। हामी 34 किलोमिटर दूरी पार गरिसकेका छौँ। हामी तानसेन बजारमा आइरहेका छौँ। यो रहेको छ तानसेन बजारको बस पार्क। यहाँ बसहरू त खासै देखिन छोडिसकेका छन्। साना साना जीप, भ्यान, ट्याक्सीहरूले भरिएको छ। यो तानसेन बजार रहेको पनि यहाँहरूलाई अवगत गराउँदछौँ। यहाँबाट अगाडि निस्किसकेपछि त्रिभुवन क्याम्पस रहेको छ, तानसेनको प्रसिद्ध क्याम्पस। उक्त क्याम्पस हुँदै हामी बतासे डाँडाबाट मदन पोखराको यात्रा अगाडि तय गरिरहेका छौँ।
पाल्पामा एउटा पानीको चाहिँ हामी कमी पाउँछौँ। पानीको मात्रा भने यहाँ कम रहेको छ। अन्त्यमा हामी भैरवस्थान मन्दिरमा आइसकेका छौँ। मन्दिरको तल रहेको जुन बाटो हो, यहाँबाट हामी अब भैरवस्थान मन्दिरतर्फ लाग्दैछौँ। जुन राजमार्गबाट नजिक रहेको एउटा मन्दिर तपाईँ देख्न सक्नुहुनेछ। यहाँबाट हामी सिँढी चढ्दै माथि निस्कनेछौँ। पूजाको सामग्री तलै पनि पाउँछ किन्नको लागि भने माथि बजार नै रहेको पनि यहाँलाई जानकारी गराउँदछौँ। तपाईँहरू सामग्री किन्न चाहनुहुन्छ भने, यदि सामान ल्याउनु भएको छैन भने अगाडि गएर माथि पनि किन्न सक्नुहुनेछ। त्यो बजार तपाईँहरूलाई देखाउनेछौँ। विशेष बिदाको दिनमा कुनै महत्त्वपूर्ण चाडहरूमा एकदमै भिडभाड रहने र लाइनमा बस्नुपर्ने अवस्था हो भने अहिले आज हामी आइतबारको दिन आएका थियौँ। आइतबारको दिनमा त्यति धेरै भिडभाड नरहेको पनि यहाँहरूलाई अवगत गराउँदछौँ। चारैतर्फ देखिने र मनमोहक दृश्यहरू तपाईँ देख्न सक्नुहुनेछ। हामी यहाँको प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। कस्तो लाग्छ त्यो कुरा तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आजको हाम्रो भैरव बाबाको दर्शनको पुरा भिडियो तपाईँहरूलाई देखाउनेछौँ। हामी सिँढी चढ्दैछौँ। यहाँ रहेको छ बजारहरू। पाल्पा भैरव बाबालाई मनपर्ने रोट, जुन कि एक मानाको एउटा रोटी बनाइन्छ र एक पाथीको पनि बनाइन्छ। यहाँ देख्न सक्नुहुन्छ एक मानाका रोटीहरू हुन्, बनाइराख्नु भएको छ। पूजा सामग्रीहरू, अन्य खेलौना सामग्रीहरू यहाँ किन्न सक्नुहुनेछ। यो हामी मन्दिर परिसरभन्दा थोरै तलतिरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। केही समय हिँडिसकेपछि हामी भैरव बाबाको मन्दिर नजिक पुग्नेछौँ। त्यति भिडभाड नभएको हुनाले पसलहरू बन्द रहेको र आधा मात्रा आंशिक मात्रामा खुलेको हामी देख्न सक्दछौँ। भैरव बाबाको मन्दिरको गेट परिसरमा हामी आइसकेका छौँ। हामी मन्दिरमा पुगिसकेपछि यहाँभित्रको रहस्य सम्पूर्ण जानकारी गराउनेछौँ। हाम्रो गन्धर्व दाइले यता गाइराख्नु भएको छ भने यो सिँढी चढ्दै हामी अब मन्दिर परिषदको अन्तिम स्थानमा हामी आइसकेका छौँ। अब हामी यो गेटबाट अगाडि बढ्नेछौँ। केही सिँढीहरू छ। यो भिडभाड भएको बेला एकतर्फबाट जाने र अर्कोतर्फबाट झर्ने यो बाटोहरू बनाइएको छ। आज खुल्लै छ, जताबाट हिँड्दा पनि हामी सहज रूपमा हिँड्न सक्छौँ, तर हामी आफ्नो साइड लेफ्ट साइडबाट हिँड्नुपर्ने हुन्छ। त्यहाँ निस्कँदा केही मिनटको 5 मिनट जतिको यात्रा पश्चात हामी अब अन्त्यमा बाबा भैरव प्रसिद्ध मन्दिर, हाम्रो पश्चिम नेपालकै एकदमै ठुलो र भव्य मन्दिर जुन पाल्पा जिल्लामा पर्ने गर्दछ। अहिले अब हामी मन्दिर परिसरभित्र आइसकेका छौँ। यहाँ के के गर्नुपर्ने हुन्छ तपाईँहरूलाई पुरा जानकारी गराउनेछौँ। भिडियो चाहिँ हेर्न नबिर्सनुहोला। अब हामी यहाँको सिडी प्रसाद श्री पाल्पा भैरव नाथ मन्दिरमा हामी आइपुगेका छौँ। तपाईँहरू आउनुभयो भने यहाँ बाहिर जुत्ता चप्पलहरूलाई राख्ने व्यवस्था छ। उता लाइनमा रहनुभएको छ। अगाडि शिवजी र गणेशको मूर्ति गेटमा राखिएको छ भने यहाँबाट भित्र छिरिसकेपछि हामी मन्दिरलाई दाहिनेतर्फ पारेर घुम्नुपर्ने हुन्छ। यो बाहिरको दृश्य तपाईँ देख्न सक्नुहुनेछ। अत्यन्तै रमाइलो रहेको छ। धेरै हाइटमा रहेको हुँदा यहाँबाट चारैतर्फको दृश्यहरू हेर्नको लागि अत्यन्तै मनमोहक देखिन्छ। नजिकै रहेको हिमाल धौलागिरी, माछापुच्छ्रे लगायत विभिन्न हिम श्रृङ्खलाहरू पनि यहाँबाट अवलोकन गर्न सक्दछौँ। यो मन्दिर परिसर बाहिरको दृश्य यहाँबाट देखाइरहेका छौँ। यहाँ जुत्ता चप्पलहरू राखिसकेपछि हामी मन्दिरको दायाँतर्फबाट घुम्नेछौँ। यहाँ जानकारीहरू, सुरक्षाकर्मी मित्रहरू पनि यहाँ बसिरहनु भएको छ। हामी यसरी घुम्नेछौँ। यो मन्दिर बाहिरको दृश्य हो दर्शक महानुभावहरू। साइडमा रहेको छ एउटा सूचना पाटी। यहाँ के के गर्ने जानकारी यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो मन्दिर प्रवेश गर्दा दर्शनार्थीहरूले ध्यान दिनुपर्ने कुराहरूलाई यहाँ जानकारी गराइएको छ। आफूले के कस्तो चिजहरू लिन मिल्छ, के कस्तो पूजा गर्न पाइन्छ, हरेक कुराहरू यहाँ जानकारी लिएर तपाईँ मन्दिरतर्फ जान सक्नुहुनेछ। यो मन्दिर परिसर बाहिरको दृश्य हो। हामी माथि जाँदा यहाँबाट माथि जान्छौँ। त्यहाँ नाम दर्ता गर्ने प्रक्रिया रहेको छ। यहाँ दर्ता गरेर कहाँदेखि आएको, कतिजना आउनु भएको छ, हरेक कुराहरू जानकारी लिने र पञ्चगव्य खाएर सुरक्षित भएर यहाँबाट भित्र जाने सिस्टम रहेको छ। हामी नाम टिपाउँदैछौँ। नाम टिपाए पश्चात हामी यहाँबाट प्रवेश गर्नेछौँ मन्दिर परिसरभित्र। तपाईँहरूलाई यहाँको बारेमा संक्षिप्त जानकारी। एकदमै रमाइलो दृश्य छ दर्शक महानुभावहरू। मन्दिरभित्र हामी प्रवेश गरिरहेका छौँ। यहाँबाट विभिन्न क्षेत्रहरू पूजा गर्ने लाइनमा रहेका छौँ। खासै धेरै भिडभाड नरहे तापनि थोरै थोरै व्यक्तित्वहरू यहाँ रहनुहुन्छ। हामी पनि यही लाइनमा लागिरहेका छौँ। लाइन भएर जानु पर्यो, अगाडि बढ्नु पर्यो। यसर्थ हामी यही लाइनमा बसेछौँ। यहाँ कसरी पूजा गर्नेछौँ त्यो पनि सबै देखाउनेछौँ। पुरा हेर्न नबिर्सनुहोला। कस्तो लाग्छ भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ अवश्य गर्नुहोला। हामी अब यो मन्दिर परिसरभित्रको दृश्य तपाईँहरूलाई जोड्न चाहन्छौँ। अगाडि रहेको छ यहाँ गणेश भगवानको मन्दिर मूर्ति रहेको छन्। यसपछि भित्र तपाईँहरू प्रवेश गर्नेछौँ। भैरव बाबाको पूजा गर्ने स्थानतर्फ हामी आइसकेका छौँ। दर्शक महानुभावहरू, यहाँ बाबा भैरवलाई हामीले लिएको प्रसादहरू चढाइन्छ। भित्र अन्य ठाउँको अन्य मन्दिरहरूको पूजा गर्ने शैलीभन्दा यहाँको पूजा गर्ने शैली अत्यन्त पृथक र फरक रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। हामीलाई बाबा भैरवको प्रसाद वितरण गर्दै हुनुहुन्छ गुरुले। त्यसपछि हामीले चढाएको प्रसादहरू पनि भित्र बाबालाई चढाइदिनु भएको छ। हामीलाई मालाहरूले सम्मान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। भैरव बाबाको पूजा भइरहेको स्थानमा तपाईँ देख्न सक्नुहुनेछ। भैरवलाई विभिन्न पूजा सामग्रीहरू अथवा मालाहरू, श्रृङ्गारहरूले रङ्गाइरहेको पनि हामी देखिरहेका छौँ।
हामीले देख्ने भैरव बाबाको मूर्ति, हामीले पुज्ने भैरव बाबाको मूर्ति यहाँ रहेको तपाईँहरूलाई देखाउन चाहन्छौँ भने यहाँको मुख्य भैरवको मन्दिर भित्रपट्टि रहेको पनि जानकारी गराउँछौँ। उहाँ पुजारी गुरुले उक्त प्रसादभित्र चढाइरहनु भएको छ, चढाएर हामीलाई दिइसक्नु भएको छ। यहाँको बारेमा अन्य कुराहरू केही बुझ्न र जान्न खोजेका थियौँ उहाँसँग। आज चाहिँ अलिक कार्यव्यस्तता रहेको र फेरि बताउने जानकारी उहाँले दिनुभयो। अब हामी भैरव बाबाको पूजा पश्चात हामी माता काली माईको हामी पूजा गर्न जाँदैछौँ। यहाँ बाहिरपट्टि बलि चढाउने ठाउँ रहेको छ। यहाँबाट भित्रपट्टि माईको पूजा गर्ने स्थान रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। हामी साइडमा देख्न सक्छौँ भैरवका विभिन्न रूपहरू यहाँ माथि तस्बिरमा राखिएको छ। महाकाल भैरव स्थान भनेर चाहिँ उहाँलाई सम्मान गरिएको छ। आठवटा भैरवका विभिन्न अवतारहरू रहेको तपाईँ देख्न सक्नुहुनेछ। थोरै अगाडि गयो भने हामी माई देवीको पूजा गर्ने स्थानतर्फ अगाडि देखाउन चाहन्छौँ। पूजा गर्ने लाइनमा रहिरहेका छौँ हामी। अबको केही समयमा हामीले पूजा गर्ने पालो हाम्रो आउँदैछ। दुईवटा टोकरीमा लिएको प्रसाद, एउटा माथिको भैरवलाई चढायौँ, एउटा तल देवी माईको लागि हामी चढाउनेछौँ। हामीले भित्र दिइसकेका छौँ हाम्रो प्रसाद माईलाई चढाउन। मुख्य पुजारी माईको भित्रपट्टिको स्थानमा भेटी पूजा सामग्री चढाउनको लागि लैजानु भएको छ। त्यस पश्चात हामी उहाँ बाहिर रहनुभएको माईको हामी दर्शन गर्न पाउँछौँ। दुर्गा भगवती विभिन्न रूपहरू रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। अन्त्यमा भित्र पूजा गरिसकेपछि प्रसाद हामीलाई दिइसक्नु भएको छ। अब हामी माईलाई चढाइएको प्रसाद हामीले ग्रहण गरिसकेका छौँ। गुरुलाई धेरै धेरै नमन व्यक्त गर्दछौँ। यस पश्चात अब हामी यहाँको मन्दिर, माईको मन्दिरबाट हामी बाहिरतर्फ तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, भित्र चढाइएको चिजहरू जस्ताको तस्तै भगवान्लाई दिएर फेरि बाहिर हामीले बत्तीहरू, के के सामग्रीहरू, हामीले नरिवलहरू, त्रिशूलहरू जुन बाहिर छ भैरवको लागि, काल भैरवको लागि, त्यो बाहिर चढाउने गर्नुपर्दछ। अहिले हामी देवीको भैरव बाबाको पूजा गर्दैछौँ। बाहिरपट्टि तपाईँ देख्न सक्नुहुनेछ अत्यन्तै रमाइलो, अत्यन्तै मनमोहक दृश्य रहेको यो रहेको पाल्पाको भैरव स्थान, भैरव बाबाको मन्दिरको तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। अत्यन्तै कला र संस्कृति विभिन्न रूपबाट हामीले पाउने गर्दछौँ। भगवान प्रति हाम्रो सही आस्था रहनुपर्ने हुन्छ। हामी आस्तिक हौँ, हामी सदैव सकारात्मक बाटोमा अगाडि बढ्न सफल हौँ, सकौँ। यही नै हामी भैरव बाबासँग हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। धेरै घण्टहरू यहाँ देख्न सक्नुहुनेछ। यस्तो अलौकिक घण्टहरू, यति धेरै घण्टहरू यहाँ रहेका छन् जहाँ पूजा गरिन्छ। दैनिक रूपमा यहाँ पूजा आराधना गर्ने गर्दछौँ। यहाँ भक्तजनहरू पूजा गरेर बाहिर निस्कने क्रममा रहनुभएको छ। यहाँ त्रिशूल जुन कालो ध्वजाहरू काल भैरवको लागि माथि चढाइने गरिन्छ र छुट्टै साइडमा रहेको एउटा त्रिशूल तपाईँ देख्न सक्नुहुनेछ भने ठुलो त्रिशूल भैरव बाबाको यहाँको अत्यन्तै मुख्य आकर्षणको केन्द्रबिन्दु रहेको पनि तपाईँहरू जानकारी गराउनेछौँ। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 मा अवस्थित सेनाकालीन भैरवको मन्दिर प्रख्यात रहेको छ। यो मन्दिर समुद्र सतहदेखि 1470 मिटर उचाइ अर्थात् प्राकृतिक सम्पदाले भरिपूर्ण डाँडाको टाकुरामा रहेको छ, जसको क्षेत्रफल 11 रोपनी 4 आनामा छ। यस पाल्पा भैरव मन्दिरको स्थापना मुकुन्द सेन प्रथमले गरेको जनश्रुति रहेको छ। मुकुन्द सेन प्रथमले विक्रम सम्वत 1581बाट फागुन 19 गते माघ कृष्ण षष्ठीका दिन विक्रमसेन, भुवनसेन र रुद्रसेन सहितको ठूलो फौज लिएर काठमाडौँमा हमला गरेका थिए। त्यसको 13 महिनापछि पुनः उनले काठमाडौँमा हमला गरे। पटक पटक काठमाडौँ हमला गरेपछि काठमाडौँबाट भैरवको मूर्ति ल्याएको भन्ने भाषा वंशावलीमा उल्लेख गरिएको छ। यी सन्दर्भलाई जोडेर हेर्दा मच्छिन्द्रनाथको जात्रामा निकासी राख्याको भैरवको मूर्ति मुकुन्द सेन प्रथमले ल्याएर पाल्पामा स्थापना गरेका थिए भन्ने बोध हुन्छ। तले शैलीमा यस मन्दिर सेनाकालीन प्रसाद प्लाइन्टको बिँडो भएकोले राणाकालीन भवन अनि कङ्क्रिट भवनले मल्लकालीन, सेनाकालीन र राणाकालीन स्थायित्व कलाहरू यस मन्दिरमा देख्न सकिन्छ। यस मन्दिरको चौकमा अजङ्गको त्रिशूल लगायत विभिन्न साल अङ्कित घण्टहरू रहेका छन्। मल्लकालीन कलाले निर्माण गरिएको गजुर यस मन्दिरको माथिल्लो तलामा सर्वसाधारणका लागि दर्शनका निकै नै कलात्मक र आकर्षित कीर्तिमुख भैरवको मूर्ति स्थापना गरिएको छ। यस मन्दिरको खास भैरवलाई हेर्न नहुने मान्यता रहेको छ। उक्त भैरवको मूर्ति मन्दिरको भुइँतलामा रहेको छ, जहाँ यस मन्दिरका पुजारी बाहेक सर्वसाधारणहरूलाई प्रवेश निषेध गरिएको हुँदा भक्तजनहरूले बन्द ढोकामा पूजा अर्चना गर्ने गरेका छन्। नजिकको कोठामा कालीको मूर्ति रहेको छ। 10 महादीका 10 भैरवका कालीको महाकाल भैरवसँगको सामिप्य हुने भएकाले खास भैरव मूर्ति महाकाल भैरव भएको र मन्दिरमा विगत 21 वर्षदेखि पुजारी रहेका कमलनाथ योगीले बताउनुहुन्छ। अन्य मन्दिरको तुलनामा यस मन्दिरको पूजा गर्ने विधि पनि फरक शैली रहेको छ। अखण्ड धुनी गरिने यो मन्दिरमा पूजा गोरक्षनाथ सम्प्रदायका योगीहरूबाट हुने गर्दछ। यस मन्दिरमा विशेष गरी वैशाख, मङ्सिर र नवदुर्गाको समयमा भक्तजनहरूको अत्यधिक घुइँचो लाग्ने गर्दछ। यस मन्दिरमा पूजा र बलिको लागि कुनै बार र तिथिको छेकबार रहेको छैन। यस मन्दिरमा भाकल पूजा, क्षमा पूजा, पञ्चबली पूजा हुने गर्दछ। पूजामा प्रसादीको रूपमा चढाइने रोट भनिने विशेष प्रकारको प्रसादी चढ्ने र यस मन्दिरको नित्य पूजा विधि पनि विचित्रको रहेको पुजारी कमलनाथ योगी बताउनुहुन्छ। दिनको करिब 3 वा 4 बजे पुजारीले रातो कपडाले मुख छोपी दाहिने हातका औँलाहरूमा फुलपाती सिउरी जलघडाको मुखलाई पनि रातो कपडाले छोपी दाहिने काँधमा बोकी कसैसँग नबोली सोही स्थानमा रहेको प्राचीन जय धाराबाट जल लिएर पुजारी आउँछन्। जल मन्दिरमा भित्रिसकेपछि भक्तालुहरूको पूजा विधि लिने गरिँदैन। यो जयभलीको नित्य पूजाको लागि प्रयोग गरिन्छ। बिहान निशान्तको बेला जागा भई पुजारीले स्नान गरी पहिले धुनी पूजा र घण्ट पूजा गरिन्छ। तल्लो तलामा रहेको खास भैरव जुन पुजारीका बाहेक अरूले हेर्न नहुने मान्यता रहिआएको उक्त भैरवको विशेष श्रृङ्गार पूजा गरिन्छ। तत्पश्चात माथिल्लो तलामा रहेको भैरवको पूजा गरिन्छ, जुन सर्वसाधारणहरूले पनि पूजा अर्चना गर्दछन्। तेस्रो पूजा कालीको हुने गर्दछ। घण्टाको नाद र आरतीसँग हुने यस नित्य पूजा प्रत्येक शनिबार र मङ्गलबार 3वटा रोट पेलेर महाकाल भैरव, कीर्तमुख भैरव र कालीलाई एक एकवटा चढाइन्छ। यस मन्दिरमा नाथ समुदायको पुजारी रहने परम्परा रहिआएको छ।
यस मन्दिर परिसरमा अन्य विभिन्न प्राचीन देवी देवताहरूको मूर्तिहरू बगैँचाले सजिएको छ। उच्च डाँडामा रहेको उक्त स्थान मन्दिरबाट विभिन्न हिम श्रृङ्खलाहरू, मनोरम दृश्यहरू हेर्न सकिन्छ। मन्दिरलाई व्यवस्थित रूपमा सञ्चालनार्थ श्री भैरवनाथ मन्दिर व्यवस्थापन समितिले समेत गठन गरिएको छ। यहाँको मुख्य कुराहरू तपाईँहरू जानकारी गराइसक्यौँ। हामी उक्त भैरव बाबामा यहाँ कसरी पूजा गरिन्छ, के कस्तो विधि रहेछ तपाईँहरू जानकारी पाउनुभयो। तपाईँलाई हामीले देखाइसक्यौँ। माथि भैरव बाबाको पूजा गर्छौँ, त्यस पश्चात माई देवीको पूजा हुने गर्दछ भने त्यसपछि बाहिरपट्टि हामी पूजा गर्छौँ कीर्तिमुख भैरव, त्यसरी पूजा गरिन्छ भने अहिले हामी देवीको मन्दिर तपाईँ देखाइरहेका छौँ। दृश्य त्यहाँको तपाईँ देख्न सक्नुहुन्छ। यहाँभित्र मुख्य देवीको मूर्ति रहेको छ, त्यो सर्वसाधारणहरूले हेर्नलाई निषेध गरिएको छ। काल भैरव, कीर्तिमुख भैरव र काली, हामी तिनैजनालाई मुख्य भित्र भागमा रहेको हुनाले हामीले हेर्न सक्दैनौँ। मुख्य पुजारी बाहेक अरूलाई निषेध गरिएको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। अब हामी माईको कालीको मन्दिरबाट हामी बाहिरतर्फ निस्कँदैछौँ। तपाईँहरूलाई बाहिरको झलकहरू देखाउने।
हामी पूजा पश्चात अब मन्दिर बाहिर माथि एउटा प्राङ्गण रहेको छ, त्यहाँबाट चारैतर्फ को दृश्य देखिन्छ। यहाँको उत्कृष्ट त्रिशूल एसियाकै सबभन्दा ठुलो र गोल्डन कलरमा रहेको हाम्रो त्रिशूल डमरू भगवान भोले बाबाको उत्कृष्ट गहनाहरू हुन् भने यसको साइडमा रहेको छ मन्दिर। कला कौशल र सांस्कृतिक जगेर्ना गर्ने उद्देश्यले मन्दिरको पुरानो संस्कृति, पुरानो कलालाई जस्ताको तस्तै उतारिएको देख्न सक्नुहुनेछ। यो माथि आइसकेपछि यहाँबाट विभिन्न फोटाहरू खिच्ने, भिडियोहरू बनाउने र चारैतर्फको दृश्यहरू देखाउनको लागि भक्तजनहरू माथि आउने गर्नुहुन्छ। यसै क्रममा हामीले पनि केही फोटाहरू, भिडियोहरू माथिबाट लिन सफल भएका छौँ। मन्दिरको प्रचार र प्रसार गर्नुपर्ने हामी आवश्यकता देख्दछौँ। तपाईँ ब्याक साइडको पृष्ठभूमि देख्न सक्नुहुनेछ, जहाँ धौलागिरी, माछापुच्छ्रे जस्ता हिम श्रृङ्खलाहरू अवलोकन गर्न सक्नुहुनेछ। चारैतर्फको दृश्य एकदमै अत्यन्तै सुन्दर रहेको छ। बिहानको समय घाम लागिरहेको छ। आफैमा प्राकृतिक मनोरम दृश्य रहेको पाल्पा भैरव बाबाको मन्दिर, त्यहाँको मन्दिरको घण्टकहरूको आवाज, त्यहाँको पूजा आराधनाले गर्दा अत्यन्तै रमाइलो रहेको छ। यो रहेको छ यहाँबाट बाहिरतर्फ निस्कने गेट। यहाँबाट बाहिर निस्के पश्चात आफ्ना आफ्ना जुत्ताहरू लगाउने, प्रसादहरू ग्रहण गर्न सकिन्छ। हामी यहाँबाट मन्दिर पूजा प्रसाद त्यहाँको सम्पूर्ण दृश्य तपाईँहरूले देखायौँ। अब हामी मन्दिरबाट बाहिरिने क्रममा छौँ। यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ। मन्दिर बाहिर अत्यन्तै राम्रो कला र गला भएका एकजना हाम्रा गन्धर्व दाईको पनि तपाईँहरूलाई प्रस्तुति सुनाउनेछौँ। अब हामी माथिबाट झर्दै तल भैरवस्थान बजारतर्फ हामी लाग्दैछौँ। यो बजारको दृश्य तपाईँ देख्न सक्नुहुनेछ, अगाडिपट्टि रहेको छ। मन्दिरको गेटबाट हामी अन्त्यमा बाहिर निस्किसकेका छौँ। अब हामी केही कुरा गर्नेछौँ।
कति राम्रो सारङ्गीको धुनमा हाम्रो दाइले पुरानो कला र संस्कृतिहरू जगेर्ना गर्दै आउनुभएको छ। उहाँको कला गला हामी सुन्नेछौँ। दाइ, हजुरको शुभ नाम यसो बताइदिनुहोस् त।
हजुर, मेरो कृष्ण बहादुर गन्धर्व हो।
हजुरको घर चाहिँ कहाँ यहाँ?
घर यहीँ पर्छ मेरो, यहीँ भैरवस्थान रेबीकोट गाउँपालिका हो, अलि मुन्तिर पर्छ रानठेडी।
ए, कति भयो हजुरले यसरी सारङ्गी बजाउँदै यहाँको सेवा गर्दै आउनुभएको?
मैले धेरै भयो हेर्नुहोस्, मैले सारङ्गी बजाउनु मैले पहिला सानसानोमा स्कुल पढ्दाखेरि सारङ्गी सिकेको हुँ।
हजुर,
त्यहाँदेखि बजाउन थालेको, अब यस्तै हुँदासम्म अहिले पनि बिरामी भएर पनि मैले काम गर्न नसकेर सारङ्गी चाहिँ बजाएर बसिरहेको छु।
तपाईँले दैनिक बिहानदेखि साँझसम्म यहीँ बस्नुहुन्छ।
हजुर,
तपाईँको कति हुन्छ, के छ तपाईँको सिजनमा त अलि राम्रै हुन्छ होला कमाइ पनि?
अब खासै सिजनमा भन्नु त बारमा आउँदाखेरि अलिक दुई चार पैसा त भइहाल्छ र अनि पछि त्यसपछि के हुन्छ भन्नुहुन्छ भने अब सारी बजार पनि कुनै सरकारले पनि यसो हेरविचार हुन्छ कि भन्ने आशा लाग्छ के अरे, हेर्ने कसैले पनि हेरेको छैन।
ठिक छ, हजुरले कला आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुभएको, सारङ्गीको धुन रेट्नु भएको छ, धेरैको मन मस्तिष्कमा जित्न सफल हुनुभएको छ। ल एउटा हजुरको राम्रो गीत तपाईँहरूलाई मनपर्ने हाम्रो भैरव बाबाको नाममा के कस्तो छ एउटा गीत हजुरले गाइदिनु पर्यो।
परे शरण परे शरण दर्शन गरे भैरव बाबा रक्षा गरन। परे शरण परे शरण दर्शन गरे भैरव बाबा रक्षा गरन। बाह्रमासे फुल फुल्यो वर्ण फेर्नलाई, भैरवस्थानको सुनौलो त्रिशूल दर्शन गर्नलाई, भैरवस्थानको सुनौलो त्रिशूल दर्शन गर्नलाई, भैरव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, भैरव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, भैरव तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा। आइदेऊ भक्तजन, आइदेऊ भक्तजन, भैरव बाबाको दर्शन गर्न आइदेऊ भक्तजन।
धेरै धेरै धन्यवाद। अत्यन्त मिठो स्वर, मिठो वाद्यवादनको साथमा तपाईँले हामीलाई एउटा गीत सुनाइदिनु भयो। तपाईँको भैरव बाबाले रक्षा गर्नुहुनेछ। धेरैले सहयोग गर्न चाहनुहुन्छ भने यहाँ आउनुभयो भने हाम्रो दाजुलाई सहयोग गर्न सक्नुहुनेछ। यही भन्दै हामी भैरव बाबाको मन्दिरबाट उज्यालन चाहन्छौँ। फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरू देखाउने छौँ। दाजुलाई अहिलेलाई धेरै धेरै धन्यवाद। हामी लाग्छौँ।
हजुर हस्।
अब तपाईँहरूलाई यहाँबाट बाहिरिने क्रममा एउटा जानकारी दिलाउन चाहन्छौँ। यदि तपाईँहरू पनि पाल्पा भैरवस्थान मन्दिर आउन चाहनुहुन्छ भने यहाँ के कस्तो कति दूरी रहेको छ तपाईँहरूलाई यो पनि देखाउनेछौँ। बुटवलबाट 48 किलोमिटर दूरीमा रहेको, सुनौलीदेखि 73, भैरवादेखि 70, लुम्बिनीबाट 94, नारायणगढबाट 163, काठमाडौँबाट 315, काठमाडौँ पोखरा हुँदै 335, स्याङ्जाबाट 94, बागलुङबाट 197, मकवान के अरे मनोकामना कुरिन्टारबाट 197, हेटौँडादेखि 247, जनकपुरबाट 416, रुरु क्षेत्र रेडीबाट 21 किलोमिटर र तमघासबाट 66 किलोमिटर दूरीमा पर्ने उक्त स्थान अत्यन्तै अत्यन्तै मनमोहक कलाकृति र कौशल्य भरिएको क्षेत्र हो। यदि तपाईँहरू पनि यहाँ घुम्न आउनुहुन्छ भने एकदमै रमाइलो रहेको पनि जानकारी गराउन चाहन्छौँ। यहाँहरूले यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो? पाल्पा भैरव बाबाको नाममा जय भैरव लेख्न चाहिँ नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, ताकि यहाँ घुम्न आउने दर्शक महानुभावहरूले यसैलाई मार्गदर्शन पाउनुहुनेछ। जय जय भैरव, जय भैरव बाबा।